तपाईँलाई नमस्ते, स्वागत छ हाम्रो विभिन्न मिडियामा।
नमस्ते सम्पूर्ण मिडिया साथीलाई।
तपाईँलाई मैले भर्खर भने नि, तपाईँले त्यो न्युज हेर्नुभयो?
हजुर, त्यो न्युज हेरेँ, त्यो ड्राइभरले चाहिँ र काइली मम्मीले मिलेर चाहिँ निर्भीक बालकलाई चाहिँ इटहरीतिर लाँदै गरेको चाहिँ अहिले खबर चाहिँ अहिले प्रचार प्रसार भइरहेछ।
सीसीटीभी फुटेजै देखियो अरे भन्ने न्युज आएको छ।
हो, त्यो सीसीटीभी फुटेज देखियो भनेर जुन आएको छ अहिले बजारमा, यो मलाई कतै कतै हकिकतमा पनि लाग्छ क्या, किनभने यो नदेखिकन चाहिँ मान्छेले त्यत्तिकै भन्दैन नि। यो सिटी फुटेजमा देखेको भनेपछि पुलिस प्रशासनले चाहिँ यसलाई चाहिँ किन खोजी निजी गर्नु सकेन, अनुसन्धानको दायरा अगाडि किन बढाएन, कि यो पुलिस प्रशासनलाई चाहिँ यो जानकारी नभएको थियो कि?
तपाईँले प्रहरी प्रशासनलाई भनिराख्दाखेरि प्रहरी प्रशासनले किन चासो दिएन, किन हेरेन, किन मतलब गरेन भनेर न्युजलाई भनेर भनिराख्दाखेरि त्यसो भए त प्रहरी प्रशासनले के न्युजमा जे आयो त्यही मान्न पर्ने त? सुगा घरमा छ भनेर कसैले बोले तपाईँहरू जस्तै एउटा व्यक्तिले मातेले, ल मातेले बोल्नुभयो।
मातेले भन्नुहोस् न, मातेले बोलेको थियो दिल्लीको सुगा कलर रङकोमा 3 तल्ला माथि छ भनेर।
अनि अब प्रहरी इन्डिया गइहाल्ने त अब त्यो सुगा घर खोज्दै पुलिस त तपाईँ हामी जस्तो लाटो त छैन होला, बुङ्गा त होइन होला।
लाटो त होइन, बुङ्गा होइन, तपाईँले भनेको ठिक हो।
हो
पुलिसको पनि अनुसन्धान चाहिँ यो निर्भीक बालकको खोजीमा चाहिँ अगाडि बढेको अवस्थामा हामीले पनि देखेको छु।
हो,
र एउटा के भन्छु भने
तपाईँ आरोप सिधै नलाइहाल्नु न त प्रहरी प्रशासनलाई। बिचरा उहाँहरूले मान्छेले समातेर अनुसन्धान गरिरहेको छन्, यताबाट हुन्छ कि उताबाट हुन्छ कि निर्भीकको खोजी गरिरहेको छन्, पत्ता लगाउन अहम भूमिका खेलिरहेको छन्। कसैलाई आरोप लाउनु भन्दा पहिले प्रमाण त हुनु पर्यो नि तपाईँसँग।
होइन, मैले पुलिस प्रशासनलाई आरोप लगाएको होइन, किनभने त्यो घटनाको खबर सुन्ने बित्तिकैमै पुलिस प्रशासन भोलिपल्ट नि त्यो इलाम मामाको घरमा चाहिँ त्यहाँनिर पुलिस परिचालन पनि भयो, खोजी निजी पनि तेज अगाडि बढिरहेको पनि थियो।
ए
तर घटनास्थलबाट छानबिन गर्दाखेरि चाहिँ कुनै पनि फेला सबुतहरू निर्भीकको बारेमा आजसम्म पनि प्राप्त भएका छैनन्, होइन। यस मलाई चाहिँ शङ्का लाग्छ, किनभने यो जुन काइली मम्मी भन्ने छन्, अहिले जुन बजारमा 81 आयो, इटहरीको बसमा जाँदै गरेको क्रममा चाहिँ निर्भीक बालालाई चाहिँ ड्राइभर र काइली मम्मीले चाहिँ लिएर गएको छ भनेर चाहिँ यो हल्ला अहिले बजारमा फिजेको छ।
तपाईँलाई चाहिँ शङ्कै लाग्छ?
यसमा चाहिँ मैले किन सोधेको भने पुलिस प्रशासनलाई यो कुरा जानकारी भयो कि भएन? यो जानकारी भएको भए यो अनुसन्धानको दायरा अगाडि किन बढाएन? जस्तै बच्चा हराएको आज 3 महिना लगभग हुनु गइरहेको अवस्थामा आजसम्म पनि निर्भीक बालक न जीवित छ न मृत्यु फेला परेको छ। यसको खोजी निजी गर्दैछ तर कुनै पनि सबुत प्रमाणहरू फेला परेको छैन। यो त गहिरो सोचेर सोच्ने पर्ने अवस्था आएको छ।
ठिक छ त, तपाईँ कति चिन्ता लिनुहुन्छ, कति दुःख लिनुहुन्छ, सुन्नुहोस् गणेश सर, होइन, कति चिन्ता कति दुःख लिनुहुन्छ।
पुलिस प्रशासनलाई यो च्यालेन्जको विषय छ अहिले यो। भन्नुहोस्।
अब यसको अन्तिम फैसला, काइली मम्मीको अन्तिम फैसला 6 गते आउँदैछ अरे, 6 गते आउँदैछ अरे, 6 गते आउँदैछ अरे।
अब अदालतबाट, सर्वोच्च अदालतबाट चाहिँ हजुर
त्यसपछि के आउँछ, कसो आउँछ, अनि त्यसपछि अझ अरू कुराहरू आइहाल्छ, थाहा भइहाल्छ, राख्न पाइहालिन्छ, होइन।
थाहा हुन्छ।
तपाईँलाई चाहिँ म एकजना झाँक्रीको कुरातिर लान्छु।
हजुर भन्नुहोस्।
एकजना झाँक्रीले निर्भीकको म कि सास कि लास जसरी भेटाइदिन्छु, हामीलाई इलाम लिएर जानु भन्ने कुरो, मिडियाकर्मीलाई सुरक्षासहित चाहियो भन्ने कुरा गर्नुभएको छ। यसलाई के भन्नुहुन्छ, विश्वास गर्नुहुन्छ या गर्नुहुन्न?
यो त गम्भीर विषय हो नि, यो गम्भीर विषय हो।
गम्भीरै हो।
जुन झाँक्रीले मलाई इलाममा चाहिँ जाने बेलामा चाहिँ पुलिसले चाहिँ साथ दिएर मलाई समर्थन गरेर चाहिँ लिएर गयो भने म निर्भीक बालक चाहिँ फेला पारिदिन्छु भन्ने व्यक्ति जोसुकै होस् या झाँक्री होस् या सर्वसाधारण जनता होस्, जसले निर्भीक जीवित छ र म फेला पारिदिन्छु भनेपछि पुलिस प्रशासनमा यो कुरा पुग्ने बित्तिकै पुलिस प्रशासनले चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ झ्याप्प समातेर चाहिँ उसको पुलिसको रोबरमा चाहिँ उसलाई चाहिँ इलाम लगेर चाहिँ कुन ठाउँमा छ भनेर चाहिँ यो खोज नीति प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। अहिलेसम्म पनि यस्तो बजारमा हल्ला फैलिँदा पनि हाम्रो पुलिस प्रशासन के गरेर बसिरहेछ? आज जो पाइ त्यसले
फेरि जाउँ, फेरि तपाईँलाई अहिलेकै कुरामा जाउँ, प्रहरीलाई नै आरोप।
जहाँबाट त्यही त, जस्तै तपाईँ हामी सर्वसाधारण जनताले थाहा पाएपछि त यो जिम्मेवारी त खोज्ने त पुलिस प्रशासनको जिम्मेवारी हो नि त। कुनै व्यक्तिले निर्भीक हराएको आज 3 महिना हुँदै गर्दामा आज कुनै व्यक्तिले मैले देखेको छु, मलाई पुलिसले प्रशासनले मलाई जिम्मेवारी लियोस् होइन, सेक्युरिटी होस्, म इलाम गरेर चाहिँ त्यो निर्भीक बालकलाई लिएर आउँछु भन्दै गर्दामा पुलिसको ध्यान त्यहाँ जानुपर्छ कि पर्दैन?
हो त्यो त।
म तपाईँलाई पनि सोध्न चाहन्छु यो क्वेसन
अनि तपाईँले नि यहाँ काठमाडौँ बसेर कराइराख्दाखेरि ध्यान पुलिसको त्यहाँ जानु पर्थ्यो होला।
हो।
तर सुन्नु, त्यो भन्दै गर्दाखेरि सुरक्षा चाहियो भन्दाखेरि तपाईँ हामी जाने कि नजाने त त्यसो भए इलाम धरान।
अब एउटा मान्छेले झाँक्री जस्तो मान्छेले त पुलिस प्रशासनको साथ चाहियो, म इलाम गएर निर्भीक बालकलाई खोजी पत्ता लगाइदिन्छु भनेर चाहिँ उसलाई साथ सपोर्ट चाहियो, उसलाई ज्यान मार्ने धम्की आयो भन्दाखेरि तपाईँले हामी जस्ता अभियन्ताले यो काठमाडौँ बस्नेले एउटा मिडियामा बोल्दै गर्दाखेरि हामी त्यहाँ पुग्दा पुग्दा त्यो अपराधीहरू त उम्किने हुन्छ नि त।
अपराधी उम्किन्छ कि तपाईँले भन्न खोजेको? ओहो, हामीलाई मार्न सक्छ, हामीलाई कुटपिट गर्न नि सक्छ।
हामी त ढिलो हुन्छ, हामी अभियन्ता यताबाट अब व्यवस्था मिलाएर जानुपर्ने अवस्था हुन्छ। पुलिस प्रशासनले जानकारी पाउने बित्तिकैमा टुकाटुक अनुसन्धानको प्रक्रिया त अगाडि बढाउँछ नि त।
तपाईँलाई कतिको डर लाग्छ उता धरान इलाम जान?
अब इलाम त म कहिले गएको छुइनँ होइन। अहिले जति पनि भिडियो सिडियो मिडियाले खिचेर आएको अवस्था हेर्दा चाहिँ एकदम दुर्गम ठाउँ रहेछ त्यो
केही मिडियाकर्मी पत्ता लगाउँछु सास कि लास भन्ने झाँक्री जाँदै हुनुहुन्छ, तपाईँ जाने हो?
हो। यदि झाँक्रीले सही बोलेको हो भने त्यो झाँक्रीलाई चाहिँ हामीले चाहिँ लिएर चाहिँ तुरुन्तै जानुपर्ने अवस्था थियो।
जानुहुन्छ?
तर आजसम्म पनि त्यो झाँक्री बोलेको बोलेछ, तर त्यो झाँक्रीलाई लिएर जाने चाहिँ व्यवस्था चाहिँ कुनै पनि पुलिस प्रशासन र यहाँको त्यहाँको इलामी जनताहरूले चाहिँ त्यसमा चासो नदिएको कारणले गर्दाखेरि आज एउटा झुटको खेती भएको जस्तै मैले चाहिँ कहीँ कहीँ महसुस गरेको छु निर्भीक बालकको विषयमा चाहिँ है।
होइन, जाने भन्नुभएको छ, ठिक छ। प्रहरी प्रशासनलाई त हामी उता धरान इलामतिरै गएर हामी समन्वय गरौँला, कुरा राखौँला, हामी यस्तो यस्तो कामले आयौँ, यस्तो यस्तो गर्दैछौँ, ल तपाईँहरूले सुरक्षा दिनु पऱ्यो, हामी पनि तपाईँहरूलाई केही न केही अनुसन्धानको लागि सहायता मिल्ने तरिकाले झाँक्रीले यसो भन्नुभएको छ भनेर कुरा राख्छौँ।
हजुर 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 हजुर।
तर तपाईँ नडराउनु, नआत्तिनु, किन अहिले तपाईँ ऊ कालो अनुहार बनाइसके?
होइन, म डराउनु पर्ने आवश्यकता छैन। झन् म निर्भीक बालकदेखि हराइदिँदेखि नै हामीले अभियानमा तेज गतिले अगाडि बढिरहेको छु। निर्भीक बालकको खोजी निजीमा हामीले काठमाडौँ, ललितपुर, भक्तपुरमा चारैतिर खोज्दा पनि अहिलेसम्म हामीले फेला परेको छैन भने कुनै व्यक्तिले निर्भीक बालक जीवित छ भन्दाखेरि त्यसलाई त तुरन्तै पुलिसले थाहा पाउने बित्तिकैमा त्यसलाई त अनुसन्धानको दायरा त अगाडि पड्केर बढाउनु पर्छ भनेको पो हो। मैले पुलिस प्रशासनलाई आरोप लगाएको होइन, किन पुलिस प्रशासनले पनि जीजान लगाएर चाहिँ यो निर्भीक बालकको खोजी त अगाडि तेज बढाएको छ।
होइन, उता जानुपर्छ, तपाईँ जाने हो भन्दा चाहिँ तपाईँ किन कालो अनुहार बनाउनु भएको भन्ने हो कि मैले अहिले चाहिँ?
होइन, मैले कालो अनुहार बनाउनु पर्ने कुनै आवश्यकतै छैन, किन म अपहरणकारी नै होइन।
त्यो चस्माले गर्दा हो त कालो, त्यो चस्माले गर्दा कालो भएको हो त
कसरी देख्नुहुन्छ कालो भएको? तपाईँ कस्तो कुरा गर्नुहुन्छ? एउटा अभियन्तालाई जो शुभचिन्तक, निर्भीक बालकको शुभचिन्तकलाई चाहिँ अनुहार कालो भयो भनेर तपाईँले मलाई आरोप लगाउनुहुन्छ?
धेरै। किन त्यहाँ अब तपाईँलाई त्यहाँ जाँदाखेरि त ज्यान जोखिममा पर्न सक्छ नि त। झाँक्रीले म पत्ता लगाउँछु, मलाई ज्यान सुरक्षा चाहियो भन्दै गर्दा मिडियाकर्मी अथवा तपाईँहरू जोसुकै गए पनि ओहो सुरक्षाको महसुस त तपाईँलाई नै हुनु पऱ्यो नि त।
होइन, सुरक्षाको महसुस त कमी सबैलाई हुनु पर्यो। जिउ ज्यानको त सुरक्षा त हाम्रो पुलिस प्रशासनले त गर्छ।
केही गरी अपराधीहरू त्यही समाजमा लुकेर बसेका छन् भने अपराधीहरूले तपाईँलाई तलमाथि गर्न सक्छ कि भनेर तपाईँ डराएको छ नि।
तर म एउटा कुरा सोध्छु, त्यो झाँक्रीलाई चाहिँ
सिधा भन्नु, जाने नजाने ल भन्नु।
अब त्यो अपराधी त मलाई थाहै छैन, निर्भीक बालक त्यहाँ इलाममा छ कि छैन त्यो पनि मलाई थाहै छैन। जुन
तपाईँले पत्ता लगाउँछु त्यो अपराधी को हो भनेर जाँदै गर्दा त तपाईँलाई अनि त्यसपछि आउन सक्दैन, केही तपाईँमाथि केही हुन सक्दैन, खतरा हुन्छ नि त।
हो यसमा आउनु सिधा सिधा जुन मेन झाँक्रीले इलाममा छ, मलाई इलाममा चाहिँ सुरक्षा दियो भने म अब निर्भीक बालकको चाहिँ पत्ता लगाइदिन्छु, या जीवित या मृत्यु जसरी भए पनि फेला गरिदिन्छु, तर मेरो जीव ज्यानको सुरक्षा हुनुपर्छ भनेर मिडियामा आइरहेको अवस्थामा हामीले पनि सुनिरहेको छु।
हो
हो, त्यस्तो अवस्थामा चाहिँ तुरुन्तै पुलिस प्रशासन या तपाईँ हामी चाहिँ अभियन्ता मिलेर त त्यो इलाम ठाउँमा जानुपर्ने थियो। आजसम्म पनि नजाँदाखेरि मलाई चित्त दुखेको छ, म यसमा दुखी छु।
ठिक छ त, 2-4 दिन भयो झाँक्रीले भन्नुभएको हो।
हजुर
अब जाने प्रयास हुँदैछ, सुरसार हुँदैछ। अब वैशाखभित्र भेट्नुपर्छ जसरी पनि भनेको छन् उहाँ झाँक्रीले होइन।
हजुर।
वैशाखभित्र भेटेन भने धेरै गाह्रो छ उहाँलाई भेट्न भन्ने कुरो गर्नुभएको छ। तपाईँलाई के लाग्छ यो कुरा चाहिँ?
मलाई चाहिँ यो जुन झाँक्रीले बोल्दै गरेको क्रममा चाहिँ मलाई चाहिँ झाँक्रीले चाहिँ झुटो बोलेको जस्तो लाग्छ। यदि इलाममै छ भने त्यहाँका गाउँका जनताहरूले त्यत्रो दिन रात एक गरेर खोज्दा पनि फेला पार्नु सकेन।
अनि मैले इलाममै छ भनेर तपाईँलाई भनेको छु अहिले भर्खर क्वेसन सुन्नु त, सुन्नु, मैले इलाममै छ भनेको छु त
जो काठमाडौँमा फुफा गर्ने होइन त्यस्ता झाँक्रीले चाहिँ अनुमानको भरमा भन्दैमा के निर्भीक बालक इलाममै छ त?
तपाईँलाई, मैले इलाममै छ भनेर क्वेसन गरेँ हो त? छैन नि।
अनि झाँक्री कहाँ जाने भने त इलाममै भनेको होइन?
ए बुढा कस्तो कुरा नबुझ्या। वैशाखभित्र चाहिँ भेट्यो भने भेट्न सकिन्छ रे झाँक्री गएर होइन।
हजुर,
वैशाख पछि हो समय सारेर टाढा टाढा पुरा भने चाहिँ भेट्न सकिँदैन अरे। तर बच्चा कहाँ छ, कसले लग्यो, के गर्यो थाहा छैन अहिले त हो। उहाँ गइसकेपछि पत्ता लाग्छ अरे के।
यो सबै झुटो खेती गरेको। हेर्नुहोस्, वैशाख, जेठ, असार, साउन, भदौ आउँदै गर्छ। हेर्नुहोस्, अहिलेसम्म 3 महिना बित्दा पनि निर्भीक बालकको अत्तो पत्तो छैन होइन। अहिले एउटा मातेले भनेको तपाईँलाई थाहा छ नि, यहाँ सुन्नुहोस्, होइन चस्मा भन्दा पनि यहाँ एउटा
त्यो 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 चस्मा तपाईँ टाउका राखेर बोल्न मिल्छ? त्यो चस्मा टाउका राखिदिउँ न। धेरै दर्शकले तपाईँको भिडियो अन्तर्वार्ता, हाम्रो अन्तर्वार्ता यो हेर्दाखेरि त्यो चस्मा चाहिँ खोलेर बोल्न लगाउनु न भन्ने कमेन्ट आएको छ कि।
ल ठिक छ, मैले खोलिदिइसकेँ, तपाईँले भन्दा भन्दैमा मैले चस्मा खोलेर टाउकोमाथि राखिसकेँ।
दर्शकको नि कुरा हामीले सुन्न पर्यो नि त, दर्शकको नि कुरा सुन्न पर्यो परेन भन्नु त, हाम्रो दर्शकको कुरा नि सुन्न पर्यो नि त।
हजुर सुन्नु पर्यो, दर्शकको कुराको सुन्नु पर्यो, दर्शकको कुरा बुझ्नु पर्यो मैले।
दर्शकै नभए त यो भिडियो के काम भन्नुहोस् त, होइन?
हजुर
दर्शकै नभए त यो भिडियो के काम हामीले बनाएको? हामीले दर्शकलाई सुनाउने हो, जनतालाई, नागरिकलाई सुनाउने हो।
हो, सही कुरा गर्नुभयो। हो,
अनि नागरिकको कुरो, जनताको कुरो, कमेन्टको कुरो तपाईँलाई बताइदिएँ है, तपाईँ अप्ठ्यारो नमान्नु होला।
होइन होइन, मलाई यसमा अप्ठ्यारो मान्नु कुनै पनि चिन्ता छैन, अप्ठ्यारो मान्नु पर्दैन मैले।
नत्र हामीले हैकम लगाउनु खोजेको चाहिँ होइन, तपाईँको इच्छा हो चस्मा त्यो आँखैमा लाउनु पर्ने चिज टाउकोमा लाउनु पर्छ भनेर हामीले जबरजस्ती गर्थेनौँ, होइन?
अब भन्नुहोस्, अब तपाईँले भन्नु लागेको के हो? अब मैले टाउकोमा चस्मा लगाइसकेँ होइन, जनताको सामने पनि म टाउकोमा चस्मा लगाएर फेस देखाइसकेँ, अब त मेरो अनुहार कालो छैन नि। अब यस्तो छ क्या, त्यो जुन झाँक्रीको तपाईँले कुरा गर्नुभयो नि, त्यो झाँक्रीले चाहिँ अन्धो विश्वासमा चाहिँ उहाँले यो फैलाउनु भएको जस्तो लाग्छ क्या। यसमा विश्वास गर्ने कुनै पनि आधार छैन।
भोलिको दिनमा गयो भने त तपाईँलाई पनि हामी लिएर जान्छौँ, जाने हो भने।
तपाईँलाई एउटा कुरा भन्छु, एउटा सुमना माते श्रेष्ठले मातेले दिल्लीमा त्यो हरियो रङको कलरमा बङ्गला 3 तला बिल्डिङमा छ भनेर भन्नुभएको पनि कुरा सुन्नुभएको छ नि तपाईँले मिडियामा। आज किन उहाँ सुमीमा त्यो माते त्यो इन्डिया जाने तयारी गर्नुभएको छैन? फेरि उहाँले 13 गते जान्छु भनेकोलाई 14, 15, 20 गते पनि लाग्छ भनेर किन कुरालाई आलटाल गर्नु भइरहेछ? यदि उहाँले बोलेको सत्यता भए छैन भने, निर्भीक बालक इन्डियामा छैन भने उहाँले फेरि आफ्नो भनौँ न भक्तहरूको अगाडि माते बनेर जुन एउटा प्रचार प्रसार गरिरहेछ, एउटा अहिले हाइलाइट भइरहेछ, मातेमाथि एउटा विश्वास गरिरहेछ जनताहरूले, भोलि त्यो कुरा झुटो साबित भयो भने भोलि त जनताको अगाडि त माते त झुक्नु पर्ने अवस्था हुन्छ नि त, हो कि नि? यो पनि त एउटा इज्जतको सवाल छ नि त। जस्तै बन्दुकको गोली बन्दुकबाट निस्केपछि त्यो फिर्ता आउँदैन नि, त्यस्तै नि मातेको बोली निस्किसक्यो।
आउँदैन।
अब उसले मातेले चाहिँ आलटाल गरेर फेरि इन्डियामा छैन, दिल्लीमा छैन, त्यहाँबाट अन्त सारे सारे भनेर महिनौ महिनौबाट वर्षौँ लगाइदियो भने त फेरि नेपालमा कुन मुख देखाउन आउँछ त माते?
निस्क्यो, सरिसक्यो।
हो, बोल्दाखेरि सही बोल्नु, सत्य बोल्नु।
अब ऊ कहाँ जाँदा ठिक हुन्छ त्यसो भए?
हजुर,
बोलिसक्नु भयो, खुस्किसक्यो, अब भेटिनेवाला त छैन।
अब त उहाँले त अब 13 गते आज भयो, भोलि 14, 15 गते, यो 2 दिन 3 दिनमा भित्रमा नेपाल छोडेर इन्डिया गएर त्यो निर्भीक बालक सकुशल नेपालमा ल्याएन भने इन्डियामा बसोबास गरे पनि हुन्छ, त्यही मातेको त्यो जब गरेर बसे पनि हुन्छ।
तपाईँ घडी हेरेर बसिराख्नु भएको छ त्यसो भए, दिन गनेर बसिराख्नु भएको छ।
म घडी समय टाइम सबै हेरेर बसिरहेको छु। हो, उहाँले यतिसम्म भन्नुभएको छ त्यो मातेले, मैले निर्भीक बालकलाई जीवित इन्डियाबाट ल्याउनु सकेन भने यसको बदलामा म जे पनि सजाय भोग्नु तयार छु भनेर उहाँले 100% भन्नुभएको छ, छाती ठोकी ठोकी। यो कुरा पनि याद गर्नुहोस्,
ओहो।
बुझ्नुभयो? त्यस कारणले मैले कुनै पनि माते झाँक्रीको मलाई विश्वास थिएन, तर त्यो मातेले म यो ल्याउनु सकेन भने म कानुन यो के अरे सजाय भोग्नु तयार छु भन्दाखेरि मैले 2-4 दिनको लागि मैले विश्वास गरेको। अब 2-4 दिन पनि टाइम सकिसक्यो, आजदेखि 13 गते हो, आजदेखि टाइम सकिसक्यो। त्यसपछि भोलि पर्सिदेखि उहाँ कहिले इन्डियातिर गएर चाहिँ कति दिनमा आउनुहुन्छ त्यो चाहिँ आशमा चाहिँ म बसिरहेको छु, मातेको चाहिँ इन्तजार गरेर बसिरहेको छु म। यसरी बुझ्नुहोस् तपाईँ।
तपाईँ अब कसैको कुरा पनि नपत्याउने।
होइन, अहिलेसम्म त त्यो मातेले बोलेको कुरा चाहिँ मैले अझै यो महिनासम्म चाहिँ मैले एउटा आशको दियो बालेको छु।
त्यसो भए तपाईँले दोषी चाहिँ
यो महिनाभित्र पनि मातेले निर्भीक बालक दिल्ली इन्डियाबाट चाहिँ ल्याउनु सकेन भने म कुनै पनि माते झाँक्रीको विश्वास गर्दिनँ फेरि।
त्यसो भए कसलाई चाहिँ विश्वास गर्नुहुन्छ त? अब निर्भीक हराउनुमा 100% नै दोषी चाहिँ को होला जस्तो लाग्छ तपाईँको विचार?
अब मेरो विचारमा निर्भीक बालक हराउनुको पुरै दोषी चाहिँ काईली मम्मी नै छ, किनभने काईली मम्मीले चाहिँ पटक पटक बयान फेरिरहेको अवस्था छ। काईली मम्मी एक्लै छैन त्यसमा, त्यो गिरोमा उनीहरूको आफन्त मान्छेहरू पनि त्यहाँ छ, तर काईली मम्मीले चाहिँ यो अरू आफन्त मान्छेको चाहिँ नाम चाहिँ खोलेको छैन बाहिर चाहिँ। तर पुलिस प्रशासनले अनुसन्धान गर्ने क्रममा चाहिँ सोधपुछ गर्नेमा खोल्यो कि अब जस्तै 6 गते अब यसको अन्तिम निर्णय आउँछ भनेर हामीले यो कुरा पनि अदालतबाट आउँछ, निर्णय भएर आउँछ भनेर हामीले सुनेको अनुसारले चाहिँ त्यहाँनिर काईली मम्मी मात्रै होइन, अरू अरू व्यक्तिहरूलाई पनि त्यसमा चाहिँ दोषी भनेर चाहिँ त्यसमा चाहिँ आरोप लागेर चाहिँ अझै अरू आफन्त मान्छेहरू पनि त्यसमा चाहिँ दोषी भनेर चाहिँ सार्वजनिक हुन्छ जस्तो लाग्छ मलाई।
काहीँ ए
6 गतेपछि चाहिँ मुछिन्छ
अरू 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 पनि मुछिन्छन्, निर्भीकको केही न केही पत्ता अब अनुसन्धानबाटै लाग्छ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ।
लाग्छ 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 कि अब तपाईँ हामीले कहीँबाट फेला गर्नु नसकेको अवस्थामा अब कानुन पुलिस प्रशासनले अब निर्भीक जीवित छ कि मृत्यु छ कि कुन अवस्थामा कहाँ लगिरहेछ, कस्तो अवस्थामा राखिरहेछ, कुन अवस्थामा अहिले निर्भीक बालकको अवस्था छ, त्यो सबै अब 6 गतेपछि चाहिँ यो हाम्रो अदालतबाट न्यायबाट चाहिँ यो पुलिस प्रशासनबाट चाहिँ यो सार्वजनिक हुन्छ।
यसरी चाहिँ मैले विश्वास लिएको छु। किनभने अब जनताले खोज्नेसम्म दिनरात एक गरिसक्यो तर कहीँ फेला परेको छैन। हेर्नुहोस्, अब फेला गर्ने हो, यसको जरोसम्म जाने भनेको पुलिस प्रशासन नै हो, उपाय त्यही हो। अरू हामीले चाहिँ अब इन्तजार मात्रै गरेर बस्ने हो, यसको रिपोर्ट के आउँछ भनेर।
ए हामी अब यो धामी झाँक्रीतिर नजाने त्यसो भए।
अब यो धामी झाँक्री भनेको केही पनि होइन, यो हावामा खेती गर्ने मात्रै हो, एकदम हावा खेती।
हावामा खेती गर्ने त्यो भने कस्तो हावा खेती भने?
अब बोलीको टुङ्गो नहुने, अब ठगीको भाँडो बनाउने, कमाइ खाने, यही हो हावाको खेती भनेको। यसरी बुझ्नुहोस् तपाईँ।
ए अरू अरू पनि केही छ कि?
अरू त अब के भन्ने, अब हेरौँ। अब एउटा यो सुस्मिता श्रेष्ठ मातेले जुन भनेको कुरा चाहिँ हामीले अब यो महिनासम्म इन्तजार गरौँ।
भोलि केही गरी सुन्नु सुन्नु सुन्नु, भोलिको दिनमा केही गरी हाम्रो अब शिव बाबा भन्ने झाँक्री जाँदै हुनुहुन्छ नि त, उहाँले गएर टुङ्गो लगाइदिनु भयो भने त कि सास कि लास टुङ्गो लगाइदिनु भयो भने थाहा छ तपाईँलाई एउटा कुरो, नयाँ कुरो सुन्नुहुन्छ? गृह मन्त्रालयबाट समेत सुरक्षा गार्ड उहाँलाई जाँदैछ अब तालपरे प्रकाश भुजेलले मिलाइदिनु बाटो बनाइदिइराख्नु भएको छ।
त्यो शिव बाबा भन्ने मेरो विचारमा चाहिँ ढोङ्गी हो। उसलाई चाहिँ अब त्यो इलाममा होइन, त्यो इलामको कटघरेमा जेलखानामा थुन्नुपर्ने अवस्था आउँछ है। त्यस्तो हावादारीमा कुरा गर्दै हिँड्ने आफ्नो पपुलरिटीका लागि,
गृह मन्त्रालयबाट सुरक्षा समेत दिने तरिकाले फोन गइसकेको छ मन्त्रालयमा।
त्यही त सुरक्षा दिने तरिकाले सुरक्षा गार्ड पनि आउँछ। भोलि निर्विवादलाई पत्ता लगाएन भने त्यसलाई जेलको चार दिवारीमा पनि थुन्छ त्यही सुरक्षाकर्मीले।
अघि भर्खर डिएसपीले सुरक्षा दिने, डिएसपी म पनि जान्छु अथवा तालपरे म त्यहाँ फोन गरेर इलाम प्रहरी कार्यालयमा अथवा धरान कहाँ कहाँ हुन्छ म भनिदिन्छु, उनलाई सुरक्षा दिने ओर्ने निर्भीकको कि सास कि लास पत्ता लगाउन सहयोग गर्ने प्रहरीलाई भनेर भन्नुभएको छ।
हेर्नुहोस्, याद गर्नुहोस् तपाईँ फेरि।
गोप्य रूपमा पत्ता लाग्छ।
ठिक छ, ठिक छ, सहयोग गर्छ पुलिस प्रशासनले, सबै सहयोग साथ दिन्छ। त्यो खण्डमा दिएको खण्डमा पनि फेरि फेला परेन भने के गर्छ त? जेलमा बस्नुपर्ने अवस्था हुँदैन त।
त्यसो भए त पुलिसले पनि अनुसन्धान गर्दै गर्दा, अदालतले पनि अनुसन्धान गर्दै गर्दा फेल परेन भने चाहिँ के भन्नुहुन्छ त्यसो भए?
किन पुलिसले अहिलेसम्म अनुसन्धानको 10औं 20औं वर्ष 30 वर्ष 50 वर्षसम्म फेला परेको छ। याद राख्नुहोस् तपाईँ, 50 वर्षमा पनि यो केसलाई टुङ्गोमा पुऱ्याएको छ पुलिस प्रशासनले। ढिलो हुन्छ तर उनीहरूले कर्तव्य पुरा गरेको छ। तर एउटा झाँक्री जस्तै मान्छेले पुलिस प्रशासनलाई, आम नागरिकलाई, उसको आमा बुवालाई त्यस्तो ठगी गरेर बस्नु मिल्छ?
ठगी कि राज्यलाई च्यालेन्ज, सरकारलाई च्यालेन्ज दियो भन्न खोजेको हो तपाईँले?
हो, त्यस्तो अपराध जस्तै काम गर्नुहुन्छ?
ठग्या त हुन्छ, भेटाइदिन्छु भन्दा ठग्या हुन्छ बुढा, भेटाइदिन्छु भन्दा ठग्या भने हुन्छ। त्यसो भए तपाईँले पनि बिना प्रमाण त आरोप त लाउनु भएको छ नि त।
भेटाउनु सकेन भन्ने मात्रै भनेको। यहाँ सुन्नुहोस्,
अदालतले फैसला निकालेको छैन काइली मम्मी दोषी हो भनेर भनिराख्नु भएको छ।
काइली मम्मीलाई त पुलिस प्रशासनले नि यत्रो दिन थुन्नुको कारण के हो त?
तपाईँले त्यो एउटा औँलो यता तेर्साउँदाखेरि चार औँलो उता तपाईँको छातीपट्टि तेर्सिरहेछ, बुझ्नुहोस् है कुरो, फेरि नहाँस्नुहोस् नहाँस्नुहोस्। तपाईँ एउटा औँलो यता फर्काइरहनु भएको छ, उता चाडा छ आफ्नोपट्टि।
ठिक छ, हेरौँ होला। अब तपाईँले बोलेको चाहिँ सत्य, ध्रुव सत्य निस्कोस्, निर्भीकवाला चाहिँ चाँडै आओस्, त्यही हामी चाहन्छौँ।
होइन, सपोर्ट त गर्नु पऱ्यो नि त, कसैले भेटाउँछु भन्दाखेरि। मातेले सुगा गराएको छ भन्दा चाहिँ तपाईँ पत्याइदिइहाल्ने, अनि झाँक्रीले म कि सास कि लास ठ्याक्कै म भेटाएर प्रमाण कसले लग्यो के गर्यो कसो गरेर टुङ्गो लगाइदिन्छु भन्दाखेरि नपत्याइदिने।
अनि कुन ठाउँमा छ अरे त्यो झाँक्रीले भने कुन ठाउँमा छ?
हामीले त राज्यलाई सपोर्ट गर्नुपर्छ।
नेपालमा छ कि इन्डियामा छ कि कहाँ छ? दिल्ली बम्बई कहाँ छ? अमेरिकामा गएको छ कि
उहाँ गएपछि अब हेर्छन् होला नि त, रातिमा के गर्छन् कि ननिर्भीकको आत्मा बोलाउँछन् कि न के के गर्छन्, त्यो त हामीलाई के थाहा झाँक्रीले भनेको कुरा।
होइन? जो झाँक्रीले, तपाईँको झाँक्रीले नेपालमा छ पनि भन्नु सकेको छैन, छिमेकी देशमा छ भनेर पनि भन्नु सकेको छैन।
बाबाआमालाई भेटेपछि भन्छु रे के,
अनि बाबुआमालाई भेट्नु त तुरुन्तै भेट्नु सकिहाल्छ नि।
अनि केही कुरा फेरि सार्वजनिक गर्न नमिल्ने होला, गोप्य कुरा हुन्छ होला, केही कुरा गोप्य पनि हुन्छ होला।
के सुरक्षा गार्ड चाहिन्छ उसलाई, पुलिस प्रशासनको सहयोग चाहिन्छ होइन? उसको मम्मी ड्याडीलाई भेट्नुलाई, निर्भीक बालकको मम्मी ड्याडीलाई भेट्नुलाई के उसलाई सुरक्षा गार्ड चाहिन्छ? के कुरा गर्नुभएको? भेट्नुलाई त तपाईँ हामीले पनि भेट्नु सक्छु, उसलाई चाहिँ के को डर्ने? उसलाई कसले मार्छ नि उसको मम्मी ड्याडीलाई भेट्दाखेरि? के कुरा गर्नुहुन्छ? झाँक्रीले ढोङ्गी मात्रै गरेको, नाटक मात्रै गरेको, अरू केही पनि होइन। यसरी बुझ्नुहोस् तपाईँ।
सुरक्षा त चाहियो नि भने
के को सुरक्षा चाहियो? कुन आधारमा सुरक्षा चाहियो?
सुरक्षा दिनु परेन,
ऊ प्रधानमन्त्री हो कि राष्ट्रपति हो उसलाई सुरक्षा दिने? एउटा ढ्याङ्ग्रो टाटा हिँड्ने एउटा झाँक्रीलाई, एउटा निर्भीक बालकको आमा बुवालाई भेट्न जाने क्रममा चाहिँ सुरक्षा दिनु पर्यो उसलाई?
भोलि तलमाथि केही भयो भने।
के तलमाथि हुन्छ? कुन आधारले तलमाथि हुन्छ? के उसको जीव ज्यानको खतरा छ भन्नु लागेको? कोबाट खतरा छ? कोबाट खतरा छ? कसले फोन गरेको छ? ल्याउनुहोस् त्यो फोन नम्बरहरू।
हो, फोनबाट पनि धम्की आएको छ भन्दै हुनुहुन्छ।
कुन फोनबाट ल्याउनुहोस् न फोन नम्बर। म अहिले यहीँबाट कुरा गरेर फोनबाट तपाईँलाई त्यो मान्छेले थर्काउने मान्छेले जिउ उसलाई ज्यानको मार्ने धम्की दिएको छ भने म अहिले तुरुन्तै उसलाई एरेस्ट गरिदिन्छु।
तपाईँ अङ्गरक्षक बनेर हिँड्नु न त, त्यसपछि सुरक्षा दिने तरिकाले।
ल, त्यो मान्छे आउनु पर्यो नि त, सत्य तथ्य कुरा भन्नु पर्यो नि त।
आइराख्नु भएको छ, अहिले बिमारी परेर थला परेर बस्नु भएको छ,
ए बिमारी परिसक्यो तपाईँको झाँक्री? हाँ
अलिक सन्चो नभएर रेस्ट गर्नुभएको छ।
ल ठिक छ, अब ऊ चाँडै निको होस्, तन्दुरी होस्, त्यसपछि अनि सुरक्षा उसलाई दिनु पऱ्यो भने दिनुला, जानु पऱ्यो भने जाउँला।
ल ठिक छ, अन्तिम फैसला हामी 6 गतेको 6 गते अन्तिम फैसला आउँदैछ काइली बज्यूको, हामीले त्यही सुनेका छौँ। आधिकारिक भनौँ न के आउँछ कुरा माथिबाट। यो अदालतमा निर्भीक हराएको विषयको केस चलिराखेको छ। हामीले एउटा बच्चा नहराओस्, निर्भीक जस्तो अरू हराउनु नपरोस्, अथवा हराएपछि भेटाउन लागि छिटो राज्यलाई दबाब दिनु, खबरदारी गर्नु तपाईँ हाम्रो कर्तव्य हो। हामीले कुरा तपाईँले कुरा राखिदिनु भयो हामीलाई, धेरै धेरै धन्यवाद।
हजुर हो,
नमस्ते, अहिलेलाई छुट्टिन्छौँ।
नमस्ते। दुई शब्द दिउँ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? लाखौँ तपाईँको यो भिडियो हेर्ने दर्शकहरूलाई
म दर्शकहरूलाई के हात जोडेर बिन्ती गर्न चाहन्छु, तपाईँको आफ्नो आफ्नो ठाउँ ठाउँबाट निर्भीक बालक जहाँ पनि छ छैन एकचोटि खोजी निची चाहिँ गरिदिनुहोस् होला। फेला पऱ्यो भने निर्भीकको आमा बुवालाई चाहिँ जानकारी गराइदिनुहोस् भनेर म हात जोडेर बिन्ती गर्छु।
आफ्नो बच्चा सुरक्षित ख्याल गर्नु होला, त्यो पनि भनिदिनु न।
आफ्नो छोराछोरीलाई चाहिँ आमा बुवाले चाहिँ होइन 24 घन्टा चाहिँ ख्याल गर्नुहोस्, नजरमा राख्नुहोस्। आज निर्भीक बालक एउटा आफन्तको मान्छेको साथ जाँदाखेरि हराएको छ, त्यस्तै तपाईँको छोराछोरी पनि आफन्त मान्छेको साथमा जाँदाखेरि नहराओस् भनेर चाहिँ हामी चाहिँ यो आमा बुवालाई चाहिँ जनचेतना दिन चाहन्छु र सचेत रहनुहोस् होइन, त्यस्ता त्यस्ता अपराधीहरूबाट एकदम सचेत रहनुहोस् भनेर चाहिँ म ती बालकका आमा बुवालाई चाहिँ हात जोडेर चाहिँ अपिल गर्न चाहन्छु।
अनि मेरो कुरा कस्तो लाग्यो तपाईँहरूले सुझाव सल्लाह प्रतिक्रिया कमेन्ट गर्न नभुल्नु होला, त्यो पनि भन्नु न।
हस् त।